सम्पन्न आफू नेतृत्वको स्पेन भ्रमण सफल र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध विस्तारमा सहयोग।
प्रक्रियाले हैन, हृदयले चल्ने गर्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सम्पन्न आफू नेतृत्वको स्पेन भ्रमण सफल र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध विस्तारमा सहयोग पुगेको बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
आफ्नो स्पेन भ्रमणबारे प्रतिनिधि सभाको आजको बैठकलाई जानकारी गराउनुहुँदै प्रधानमन्त्री ओलीले आफूले नेतृत्व गरेको प्रतिनिधि मण्डलको भ्रमण अन्तर्राष्ट्रिय दृष्टिकोणले महत्वपूर्ण रहेको र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध सुधारमा भूमिका खेलेको जानकारी गराउनु भएको हो। स्पेनमा भएको गोलमेज बैठकमा जलवायु परिवर्तन, खाद्य सुरक्षा जस्ता विषयमा महत्वपूर्ण छलफल भएको चर्चा गर्नुहुँदै उहाँले अन्तर्राष्ट्रिय सहयोगको प्रतिबद्धता आएको बताउनुभयो। गोलमेज बैठकमा औपचारिक विकास सहयोग लगायत दिगो विकासको विषयमा समेत छलफल भएको र नेपालको छवि उच्च भएको बताउँदै उहाँले नेपालको एजेन्डा अन्तर्राष्ट्रियकरण गर्नमा समेत सहयोग पुगेको प्रश्न पार्नुभयो।
नेपालको संविधानले संयुक्त राष्ट्रसंघको बडापत्र तथा अन्तर्राष्ट्रिय कानूनलाई अन्तर्राष्ट्रिय सम्बन्धको आधारका रूपमा निर्दिष्ट गरेको, तर पछिल्लो समयमा शक्ति राष्ट्रहरू बीचको द्वन्द्वका कारण बहुपक्षीयता अथवा मल्टिल्याटरलिजम तथा संयुक्त राष्ट्रसंघको प्रभावकारितामाथि नै संशय पैदा भइरहेको परिप्रेक्ष्यमा नेपालबाट सरकार प्रमुख तहमा सम्मेलनमा भएको सहभागिताबाट नेपालको संयुक्त राष्ट्रसंघ तथा बहुपक्षीयताप्रतिको ऐक्यबद्धता पुनर्पुष्टि भएको छ। यस्ता भ्रमणहरू नेपालको कूटनीतिक उपस्थिति तथा अन्तर्राष्ट्रिय विश्वसनीयताको दृष्टिकोणले महत्त्वपूर्ण हुन्छन्। सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि हुनुका साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्रसंघसँगको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको छ।
नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका खेल्न सक्ने सक्षम राष्ट्रको पहिचान बनाएको बताउँदै प्रधानमन्त्री ओलीले राष्ट्रवाद, संरक्षणवादका बारेमा छलफल भई विश्वमा दिगो शान्ति समृद्धिका लागि र जलवायु परिवर्तनको क्षेत्रमा ठोस निर्णय गर्ने वातावरण निर्माण भएको चर्चा गर्नुभयो। विकासशील देशले भोगिरहेको जलवायु परिवर्तनका कारण उत्पन्न हुने पीडा समस्या बारेमा गम्भीर छलफल भएको बताउँदै प्रधानमन्त्री ओलीले दिगो विकासका लागि नागरिकले निरन्तर खबरदारी गर्नुपर्ने विषयमा चर्चा भएको बताउनुभयो। सम्मेलनका क्रममा विभिन्न देशका राष्ट्र प्रमुखहरूसँगको भेटमा बहुपक्षीय विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो। सम्मेलनमा झण्डै 50 देशको राष्ट्र प्रमुखको सहभागिता रहेको चर्चा गर्नुहुँदै प्रधानमन्त्री ओलीले त्यहाँ नेपालको प्रतिनिधित्व नेतृत्वदायी भएको बताउनुभयो। यस्तो भ्रमणले कूटनीतिक दृष्टिकोणले र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा सहयोग पुग्ने गरेको उहाँले विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा नेपालमा लगानी गर्न आह्वान गरिएको र लगानीको वातावरण नेपालमा उचित रहेको जानकारी गराएको बताउनुभयो। नेपाल अन्तर्राष्ट्रिय समुदायमा एक जिम्मेवार र सक्षम मुलुक साबित भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले आर्थिक कूटनीतिलाई अगाडि बढाउने र वैदेशिक लगानी वृद्धि हुने अपेक्षा गरिएको धारणा राख्नुभयो।
मैले सम्मेलनका क्रममा 1 जुलाईमा आयोजित अति कम विकसित देशहरूको एक उच्चस्तरीय बैठकको पनि अध्यक्षता गरेँ। उक्त कार्यक्रमलाई अध्यक्षका रूपमा सम्बोधन गर्दै मैले अति कम विकसित मुलुकहरूले गरिबी, भोकमरी तथा कुपोषण जस्ता समस्याहरूको सामना गरिरहेको तथा यस्तो विषम परिस्थितिमा निर्यात व्यापार, वैदेशिक लगानी तथा सहयोग घटिरहेको र चुलिँदो ऋणभारका बीच शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवामा गर्ने लगानी भन्दा समब्याज भुक्तानीमा बढी रकम खर्च गरिरहनु परेकोमा चिन्ता व्यक्त गरेको छु। यी चुनौती तथा जलवायु परिवर्तनका असरहरूको सामना गर्दै दोहा कार्ययोजना कार्यान्वयन गर्नका लागि सेभिल्ला प्रतिबद्धता अनुरूप घरेलु स्रोत परिचालन तथा वैदेशिक लगानी वृद्धि गर्दै औपचारिक विकास सहयोगको परिचालन राष्ट्रिय कार्यक्रमहरूका लागि अभिवृद्धि गर्नुपर्नेमा जोड दिएको छु। कार्यक्रममा मलावीका उपराष्ट्रपति, लेसोथोका प्रधानमन्त्री तथा लगायत अन्य अति कम विकसित देशहरूका प्रतिनिधिमण्डल प्रमुखका रूपमा सहभागी मन्त्री एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाका उच्च अधिकारीहरू उपस्थित भई सम्बोधन गर्नुभएको थियो। हाल अति कम विकसित 44 मुलुकहरूको विश्व समन्वय परिषद ग्लोबल कोअर्डिनेसन ब्युरोको अध्यक्षता गरिरहेको सन्दर्भमा यस कार्यक्रमले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार र सक्षम मुलुक रहेको सन्देश प्रवाह भएको छ।
राष्ट्रसंघको विकास वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन स्पेन जानुभएका प्रधानमन्त्री ओली असार 20 गते स्वदेश फर्किनु भएको थियो। यो भ्रमणले आर्थिक कूटनीतिका लागि विश्व स्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य पूर्तिमा थप गति दिन योगदान दिएको स्पष्ट पार्नुभयो। सम्मेलनमा प्रधानमन्त्री ओलीले अति कम विकसित मुलुकका तर्फबाट अगुवाई गर्नुहुँदै सम्बोधनका क्रममा यी मुलुकको न्यायपूर्ण एवं आर्थिक सामाजिक विकासका पक्षमा वकालत गरेको पनि संसदलाई जानकारी गराउनुभयो। सेभिया प्रतिबद्धताको कार्यान्वयनबाट ती मुलुकले आफ्नो स्तर उन्नतिका लागि विश्व स्तरको साथ र सहयोग प्राप्त हुने अपेक्षा गर्दै प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 सम्ममा विकासशील मुलुकमा स्तर उन्नति हुने अवगत पनि गराउनुभयो। भ्रमणबाट वैदेशिक र राष्ट्रसंघसँगको सम्बन्ध सुदृढ हुनुका साथै अतिकम विकसित मुलुकको विकासको पक्षमा पैरवी भएको प्रधानमन्त्री ओलीको भनाइ छ।
अति कम विकसित मुलुकहरूको उन्नतिका लागि सेभिया प्रतिबद्धताको कार्यान्वयन एक कोशे ढुङ्गा हुने बताउँदै यसको पूर्ण कार्यान्वयनमा जोड दिएको छु। उक्त दस्तावेजमा उल्लेखित प्रतिबद्धता अनुरूप न्यायपूर्ण र समतामूलक आर्थिक तथा वित्तीय व्यवस्थाका लागि अन्तर्राष्ट्रिय वित्तीय प्रणालीको सुधार गर्न एवं विकसित मुलुकहरूले विकासशील तथा अति कम विकसित मुलुकहरूलाई प्रदान गर्न प्रतिबद्धता गरेको औपचारिक विकास सहायताको लक्ष्य प्राप्त गर्न आह्वान गरेको छु। सेभिया प्रतिबद्धताको कार्यान्वयनबाट अति कम विकसित देशहरूको दिगो विकास र स्तरोन्नति सुनिश्चित हुनुपर्ने बताएको छु। त्यस्तै नेपालका तर्फबाट गरेको सम्बोधनमा सन् 2026मा नेपाल अति कम विकसित राष्ट्रबाट स्तरोन्नति हुने उल्लेख गर्दै नेपालका विकास आकांक्षा पूरा गर्ने राष्ट्रिय अठोटमा अन्तर्राष्ट्रिय साथ सहयोगको अनुरोध गरेको छु। समूहको अध्यक्ष तथा नेपालका तर्फबाट गरेको सम्बोधनमा ती देशहरूका साझा सवालहरू प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय सहयोग र सहकार्यका लागि आह्वान गरेको छु, जसबाट नेपाल लगायत सबै अति कम विकसित देशहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोगको निरन्तरता तथा अभिवृद्धिको पक्षमा पैरवी भएको छ।
उक्त सम्मेलनका अवसरमा नेपालले 44वटा अतिकम विकसित मुलुकहरू सामु प्रभावकारी नेतृत्व गर्न सकेको पनि उहाँले उल्लेख गर्नुभयो। सम्मेलनका अवसरमा प्रधानमन्त्री ओली र स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेज बीच द्विपक्षीय भेटवार्ता भएको थियो।
प्रतिनिधि सभामा पेश हुनका लागि विद्यालय शिक्षा विधेयक अन्तिम चरणमा पुगेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विधेयकमा सहमति जुट्न बाँकी रहेका विषयलाई अन्तिम रूप दिएको हो। केही दिनभित्र नै पूर्ण सहमति जुटाएर टुङ्गो लगाउने समितिको तयारी छ। समितिका सदस्यहरूको मिहिनेत र सरकारको निरन्तरको चासोले विधेयकका धेरै विषयमा सहमति जुटाइएको छ। जसअनुसार स्थानीय तहलाई आफ्नो क्षेत्रभित्रका सार्वजनिक विद्यालय स्थानान्तरण गर्ने, गाभ्ने, कक्षा वा तह घटाउने वा बन्द गर्ने निर्णय गर्ने अधिकार दिइएको छ। भौगोलिक अवस्था र जनसंख्याको अवस्थिति समेतका आधारमा तय गरिएको विद्यालय नक्साङ्कन प्रतिवेदनका आधारमा स्थानीय तहले यी निर्णय गर्न सक्नेछन्। त्यस्तै तह अनुसारका कक्षागत विद्यार्थी संख्या नभएमा पनि बन्द गर्ने वा गाभ्ने लगायत निर्णय गर्न सक्नेछ। यसरी गाभ्दा दुई विद्यालय बीचको दूरी आधारभूत तहको हकमा 2 किलोमिटर वा 30 मिनेटको पैदल दूरी भन्दा कम र माध्यमिक विद्यालयको हकमा 5 किलोमिटर वा 1 घण्टाको पैदल दूरी भन्दा कम हुनुपर्ने उल्लेख छ। शिक्षकको सरुवाबारे पनि प्रष्ट व्यवस्था गरिएको छ। स्थानीय तहले 2 वर्ष कुनै विद्यालयमा काम गरेको शिक्षकलाई अर्को विद्यालयमा सरुवा गर्न सक्नेछ। त्यस्तै 5 वर्ष सेवा गरेको शिक्षकलाई प्रदेश सरकारको शिक्षा मन्त्रालयले एउटा स्थानीय तहबाट अर्कोमा सरुवा गर्न सक्नेछ। अन्तर प्रदेश सरुवा भने 7 वर्ष सेवा गरेपछि हुन सक्नेछ। यसका लागि दुई प्रदेशको सहमतिको आवश्यकता हुनेछ। प्रधानाध्यापक चयनमा पनि उपसमितिले दायरा फराकिलो पारेको छ। योग्यता पुगेका शिक्षक मध्ये माध्यमिक तहको हकमा प्रदेश स्तरीय प्रतिस्पर्धाबाट र आधारभूत तहको हकमा जिल्लागत तहबाट प्रधानाध्यापक चयन हुनेछ। आधारभूत तह पढाउने विद्यालयमा 7 सदस्यीय व्यवस्थापन समिति र माध्यमिक तहको विद्यालयमा 11 सदस्यीय व्यवस्थापन समिति रहने प्रावधान रहेको छ। अभिभावकको नेतृत्वमा बन्ने यस्तो समितिमा शिक्षाविदहरू पनि रहनेछन्। साथै वडा समितिले तोकेको सदस्य व्यवस्थापन समितिको पदेन सदस्य हुनेछन्। निजी विद्यालयहरूलाई छात्रवृत्तिमा कडाई गर्ने गरी विधेयक तयार पारिएको छ। यसै सन्दर्भमा केन्द्रित शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापासँग सहकर्मी सीताराम गुरागाईले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
मान्यज्यू, कार्यक्रम घटना र विचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा सहमति जुट्नलाई बाँकी रहेका विषयमा सहमति जुटाउने प्रयास गरिरहेको छ। अहिले छलफल कहाँ पुगेको छ? खास गरी कुन कुन विषयमा सहमति हुन बाँकी छ?
कुनै विषयमा सहमति हुन बाँकी छैन, सबै सहमति भएको छ। अब त्यो त के विधेयक त मैले लक गरिसक्यो, प्रकट हुँदैन। अब आम रूपले समितिका सदस्यहरूले केही गरौँ भने हुन्छ, अन्यथा सभापतिको तर्फबाट अब केही हुँदैन।
अहिले छलफल बीचमा रोकिएको भनिएको छ, यो खास रोकिएको
छलफल रोकिएको उहाँहरूलाई समय दिएको छ, समयमा उहाँहरूले त्यही भित्र रहेर सहमति जुटाएर ल्याउनु भनेको।
यो खास केमा चाहिँ सहमति जुटाउनु पर्ने छ? अब
अहिले जाने शिक्षकहरूको बढुवाको विषयमा छ। पहिला पहिला जाने 60-40 को थियो, त्यो सहमति भयो। बढुवाको विषयमा जाने सरकारले तोके बमोजिमको जाने गर्ने भन्ने कुरा गर्नु पर्यो उहाँहरूले भन्ने छ।
मान्यज्यू, अहिलेसम्म सहमति जुटेका मुख्य मुख्य विषयहरू चाहिँ के के हुन् यो विधेयकमा?
अब यो विधेयकमा रहेका धेरै कुराहरू 108वटा, 108वटा यो विधेयकमा थप गर्ने कुराको जाने उपसमितिले तयार गरेर ल्याएको छ। अनि बाँकी ती कुराहरूलाई जाने विधेयकको प्रतिवेदनको अङ्ग बनाएर निर्णय भइसक्यो। अब प्रतिवेदनलाई कसरी पास गर्ने भन्ने कुरा अब प्रतिवेदन मात्रै दिइसक्छ। अब समितिको आएका सुझावहरूको प्रतिवेदन जो बनेको छ त्यो प्रतिवेदनलाई अब समितिको प्रतिवेदनमा कसरी गर्ने भनेर चाहिँ त्यसको अब पास गर्न प्रस्ताव गर्ने, सांसदहरूले पास पनि ओके पनि गरिसक्नुभयो। अब बाहिर सडकमा जाने कसले के आवाज उठाउँछ भन्ने भरमा हुँदैन। त्यसैले सरकारवालाहरूसँग करिब करिब 6 महिना जाने हामीले सबै सुझावहरू सङ्कलन गरेका, प्रदेशबाट जाने सातै प्रदेशका जाने सुझावहरू शिक्षा समिति, त्यहाँको सामाजिक मन्त्रालय, सामाजिक समिति, नगरपालिका, गाउँपालिका महासङ्घ, जिल्ला समन्वय महासङ्घ, शिक्षक महासङ्घ सबैलाई राखेर त्यहाँ सबै सुझाव गरेर 7वटा प्रदेशका 7वटा प्रतिवेदन बनेका छन्। एउटा विज्ञहरूको प्रतिवेदन छ, 8वटा किताब तयार गरेर 8वटा किताब उपसमितिमा छलफल गर्न लगाएर त्यो जाने छलफलबाट सबै कुराहरू निष्कर्ष निस्किसक्यो र निष्कर्ष निस्किएर पनि समितिमा छलफल भई त्यसलाई जाने ओके कतिपय कुराहरू थप गर्नु, त्यो प्रतिवेदनमा फेरि 18वटा 19वटा जाने केही थप घट गर्न पर्ने विषय पनि त्यसलाई लक गरिसकियो।
अब यो यहाँले भन्नुभयो विद्यार्थीप्रति उत्तरदायी भएर आएको छ, शिक्षकप्रति राज्यप्रति उत्तरदायी भएर आएको छ भनेर। यो आम रूपमा विद्यार्थीहरूलाई चाहिँ यो विधेयक आएपछि विद्यार्थीको पक्षमा के हुन्छ, के सुविधा हुन्छ, के सुधार हुन्छ?
यो विद्यार्थीको अबका विद्यार्थीहरूको पक्षमा त सिपमूलक शिक्षा हुन्छ, उत्पादनमूलक शिक्षा हुन्छ, अबको विद्यार्थी आत्मनिर्भर हुने शिक्षा हुन्छ। कुनै क्लासबाट ब्रेक गर्यो भने त्यसले त्यो घरमा गएर केही गरी खाने शिक्षा हुन्छ। त्यसो भए हुनाले यसले त्यस कारणले विद्यार्थीप्रति उत्तरदायी थियो। अब विद्यार्थीप्रति उत्तरदायी बनाउनका लागि शिक्षक पनि शिक्षामा आकर्षण पनि हुनु पर्यो, शिक्षकहरूलाई पनि राम्रो त्यो सेवा सुविधा प्राप्त गरेन त्यतातिर आकर्षण हुन्छ। अब आकर्षण कुरा र सिस्टमका कुरा नभएर व्यक्ति समूहसँग कुरा सुनेर त विधेयक बन्दैन। सडकबाट विधेयक बनाउने त होइन, संसदले बनाउने। संसदभरि एकातिर कुनै एकजनाले चाहिँ यसो गर्नु पर्यो भने भरमा त त्यो कानुन परिवर्तन हुँदैन, विधेयक परिवर्तन हुँदैन।
मान्यज्यू, जस्तो यो विधेयकले चाहिँ निजी विद्यालयको हकमा कसरी सम्बोधन गरेको छ?
अब निजी विद्यालयको हकमा यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने र सबै त्यो पनि सिस्टम बनाइदिएको छ। छात्रवृत्ति दिने, अब त्यहाँ पनि कम्तीमा जाने कम्तीमा पनि 25-30 हजार विद्यार्थीले त्यहाँ जाने निजीमा जाने फ्री पढाउनु पर्ने, फ्री सेवा सुविधा दिनुपर्ने, 10%, 12%, 15% छात्रवृत्ति दिनुपर्ने, किताब कलम गरिबका छोराछोरीलाई जाने 60%, 40% ज्यानदार विद्यार्थीको लागि त्यो छात्रवृत्ति दिनुपर्ने भन्ने कुरा पनि लेखेको छ। तर अहिले निजीलाई हटाउने भन्ने कुरा सम्भव भएन। अहिले निजीले अलिअलि गरेर राम्रो शिक्षा जाने अहिले भएको शिक्षामा गुणस्तर ल्याएको छ र सामुदायिक विद्यालय नबनाउने, निजीलाई चाहिँ हटाउने भएपछि शिक्षा लथालिङ्ग पार्ने कुरा त हुँदैन नि। त्यस कारणले अहिले पनि हामीले निजीलाई निजीलाई अब सामुदायिक विद्यालय राम्रो बनाएर ती निजीहरूलाई विस्थापित गर्ने।
यो विधेयकले चाहिँ स्थानीय तहलाई पनि धेरै जिम्मेवारीहरू दिएको छ। स्थानीय तहमा कस्ता जिम्मेवारीहरू अब जान्छन् यो विधेयक?
स्थानीय तहलाई, प्रदेशलाई त्यति जिम्मेवारी छैन तर स्थानीय तहलाई जिम्मेवारी जो बढी दिएको छ संवैधानिक व्यवस्था हो, त्यसलाई हामी कटौती गर्न सक्दैनौँ। अब स्थानीय तहमा जान्नौ भन्नेहरूलाई जाने हुँदैन, जान्न खोज्यो भने संविधान संशोधन गर्नुपर्छ। स्थानीय तहलाई जाने जिम्मेवार बनाउने, तर राष्ट्रिय कानुन बनिसकेपछि त्यो कानुनको अधीनमा रहेर स्थानीय तह हिँड्नुपर्छ। राष्ट्रिय मापदण्ड बने त्यो मापदण्डको आधारमा स्थानीय तह हिँड्नुपर्छ। हामीलाई गिरी खेल्यो भने 5 वर्षसम्म शिक्षकहरूलाई सरुवा गर्न नपाइने, शिक्षकहरूलाई जाने 5 शैक्षिक सत्रमा जाने उसको दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्छ। विद्यार्थीलाई कति पढायो त्यसले, कति प्रतिशत आधारमा उसको ग्रेड थप हुन्छ, उसलाई जाने बढुवाको जाने नम्बर थपिन्छ र उसलाई जाने पुरस्कार, नगद पुरस्कार पनि दिने भन्ने कुरा भएको छ। र जसले त्यो तोकिएको पर्सेन्टमा तल ल्याउँछ त्यो त्यसका ग्रेड गर्छन्, त्यसले जाने दण्डनीय व्यवस्था गर्ने र त्यसको बढुवा रोक्ने भन्ने कुरा त्यही स्पष्ट लेखेको छ।
अनि अहिले जस्तो धेरै विद्यालयहरू चाहिँ विद्यार्थी संख्या कम भएको कारणले गर्दाखेरि चाहिँ बन्द हुने अवस्था,
त्यो पनि तपाईँले भने जस्तै जाने म महर्षको सिद्धान्त अनिवार्य गर्न पर्ने, जहाँ जाने त्यसको जाने जुन मापदण्डभित्र मापदण्ड तोकिएको छ त्यो मापदण्डभित्र जाने विद्यालय मर्ज गरेन भने सरकारी सेवा सुविधा बन्द गर्ने र त्यसले कसैले निजीको रूपमा चलाउँछ भने चलाउँछ, नत्र सरकारी सेवा सुविधा जाँदैन। अब देशमा 28,000 विद्यालय छन्, बढीमा 15 देखि 18,000 सम्म विद्यार्थी विद्यालय हुन्छ, सबै मर्ज हुन्छन्।
यसको मापदण्ड चाहिँ के छ?
विद्यार्थीका अनुपातमा, दूरीका अनुपातमा विद्यालयहरू मर्ज हुन्छन्। एउटा कुरा नजिकका जस्तै आधा घन्टा दूरीमा दुईटा स्कुल छन् भने त्यो एक ठाउँमै समावेश गर्ने, त्यहाँ जाने पुरै जाने दरबन्दी सहितका टिचरहरू, विषयसँग मिल्ने टिचरहरूको व्यवस्था गर्ने, सबै सिस्टममा जाने अगाडि बढ्ने भन्ने कुरामा हामी क्लियर छौँ। विधेयकले क्लियर बनायो।
केन्याको प्रहरीले राजधानी नैरोबीमा प्रदर्शनकारीको भिडमा गोली चलाएको छ। उनीहरूले सहरको केन्द्र भागमा मानिसहरूलाई जान रोक्न अश्रु ग्यास प्रहार गर्नुका साथै सडकहरू समेत अवरुद्ध पारेका छन्। बीबीसीका इयान वाफुला भन्छन्,
We've actually been able to see evidence that police are using.
खासमा हामीले प्रदर्शनकारी विरुद्ध प्रहरीले गोली प्रहार गरेका वास्तविक प्रमाण देख्न सफल भएका छौँ, नैरोबी स्थित बीबीसी संवाददाताको भनाई। सन् 1990को लोकतन्त्र पक्षधर आन्दोलनको वार्षिक उत्सव मनाउन देशभर प्रदर्शनहरू आयोजना गर्न लागिरहँदा ती घटनाक्रम देखा परेका हुन्। हिंसा भड्कने डरले धेरै सहरहरू सुनसान देखिन्छन्। अधिकार कर्मीहरूले पछिल्ला विरोध प्रदर्शनहरूलाई भड्काउन राज्यले भाडाका गुण्डाहरू पठाएको आरोप लगाएका छन्। सुरक्षा निकायहरूले भने त्यस आरोपलाई अस्वीकार गरेका छन्। अस्ट्रेलियामा एक महिलालाई उनीसँग टाढिसकेका पतिको परिवारका सदस्यहरूलाई विषाक्त च्याउ खुवाएको 3वटा हत्या र एउटा हत्या प्रयासको अभियोगमा दोषी ठहर्याइएको छ। लामो समय चलेको अभियोजनपछि त्यहाँको एक इजलासले एरन प्याटरसनले जानाजान आफूले तयार पारेको एक मासुको परिकार बिफ वेलिङटनमा ती च्याउ राखेको, प्रहरीसँग झुट बोलेको र प्रमाण नष्ट गरेको निष्कर्ष निकालेको हो। ती महिलाले आफूलाई क्यान्सर भएको पत्ता लागेको झुटो बहाना बनाउँदै ती मानिसहरूलाई आफ्नो घरमा निम्त्याएकी थिइन्। उनका पतिले चाहिँ अन्तिम समयमा निमन्त्रणा अस्वीकार गरेका थिए। एक अमेरिकी दूतले हिजबुल्लालाई निशस्त्रीकरण गर्ने अमेरिकी प्रस्तावप्रति लेबनानी सरकारबाट आएको प्रतिक्रियाबाट आफू निकै सन्तुष्ट भएको बताएका छन्। टमस ब्यारेकले आफूहरूको प्रस्तावले लेबननमा द्वन्द्व रोक्ने एक व्यापक उपायको प्रतिनिधित्व गर्ने बताउँदै त्यसमा उल्लेखित विषयहरू सम्बोधन गर्न आवश्यक रहेको बताए। गत रातसम्म जारी रहेको इजरायली सैन्य कारवाहीले हिजबुल्लालाई निकै कमजोर बनाएको छ। तर आइतबार सो समूहका नेता नइम कासेमले आफूहरूले न आत्मसमर्पण गर्ने न त निशस्त्रीकरण नै स्वीकार्ने बताए। अमेरिकाले हिजबुल्लालाई 4 महिनाभित्र पूर्ण रूपमा निशस्त्रीकरण गर्ने प्रस्ताव अघि सारेको छ, जसको बदलामा इजरायलले हवाई हमला बन्द गर्ने र दक्षिणी लेबननमा रहेका पोस्टहरूबाट फिर्ता हुने बताइएको छ। लन्डनमा 52 जनाको ज्यान लिने इस्लामिक आत्मघाती बम विस्फोटनहरूको 20औं वार्षिकीका अवसरमा आज त्यहाँ श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। मृतक परिवार एवं उक्त घटनामा परेर बाँचेकाहरूसहित आपतकालीन सेवाका सदस्यहरू सेन्ट पोल गिर्जाघरमा आयोजित कार्यक्रमहरूमा सहभागी भएका थिए। 2 दशकअघि आजकै दिन बिहानको व्यस्त समयमा 4 इस्लामवादी आत्मघाती हमलाकारीहरूले लन्डनको यातायात प्रणालीलाई निशानामा पारेका थिए। सो घटनामा 3 जनाले भूमिगत रेलहरूमा र चौथोले बसमा आफूले बोकेका पदार्थ विस्फोटन गराएका थिए। र टर्कीको रक्षा मन्त्रालयले गुफामा खोजी गर्ने क्रममा मिथेन ग्यास निस्किएर आफ्ना 12 सैनिकको मृत्यु भएको जनाएको छ। उत्तरी इराकमा 3 वर्षअघि कुर्दी सेनासँगको झडपमा मारिएका एक सैनिकको अवशेष खोज्ने क्रममा उनीहरूको मृत्यु भएको हो। रङ्गहीन र गन्धहीन ग्यास मिथेनले निसासिने अवस्था सिर्जना गराउन सक्छ।
यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। संघीय निजामती विधेयकमा गरिएको हेरफेरबारे छानबिन गर्न प्रतिनिधि सभाले विशेष समिति गठन गरेको छ। 7 सदस्यीय समितिलाई 21 दिनभित्र प्रतिवेदन बुझाउन समय दिइएको सभामुख देवराज घिमिरेले बताए। उनका अनुसार समितिलाई कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको हेरफेरमा संलग्न व्यक्तिहरूमाथि गर्नुपर्ने कारवाही र भविष्यमा त्यस्तो घटना दोहोरिन नदिन लगायतका विषयमा सिफारिस गर्न कार्यादेश तोकिएको छ। सुनौ एक रिपोर्ट। सर्वसम्मतिले पारित प्रतिवेदनमा हेरफेर गरिएको विषय सतहमा आएको एक सातापछि सभामुख घिमिरेले प्रतिनिधि सभाको आजको बैठकमा छानबिन समिति गठनको घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद जीवन परियारको संयोजकत्वमा गठित छानबिन समितिमा काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुईजना तथा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एकजना सदस्य छन्। समितिबारे घोषणा गर्दै सभामुख घिमिरे।
समितिको नाम संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समिति रहनेछ। मान्य सदस्यहरू, उक्त विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन म अनुरोध गर्दछु। उक्त विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति भएको म घोषणा गर्दछु।
समिति गठनबारे छलफल चल्दै गर्दा बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा रासोपाले काङ्ग्रेस नेतृत्वको समिति हुने विषयमा आपत्ति जनाएको विवरण आएको थियो। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बीबीसीसँग भने, समितिका सभापति काङ्ग्रेसका भएकाले सोही पार्टीको नेतृत्वमा छानबिन समिति गठन गर्नु लोकतान्त्रिक हुँदैन कि भन्ने कुरा उठाएका हौँ। तथापि पछि हामीले पार्टीका तर्फबाट नाम पठायौँ। समितिले गर्ने भनिएको कार्यका सम्बन्धमा हाम्रो विमति छैन। 21 दिनको समय दिइएको छानबिन समितिको जिम्मेवारीबारे पुनः सभामुख घिमिरे।
के कति कारणले यस्तो हुन गएको हो सो सम्बन्धमा छानबिन गर्ने। यस्तो कानुनी तारतम्यता कायम नहुने गरी प्रतिवेदन तयार हुनुमा को कसको के कस्तो भूमिका रहेको छ सोको सम्बन्धमा छानबिन गर्ने। समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता रहेको छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने। कानुन निर्माणको क्रममा समितिमा हुने छलफल, निर्णय प्रक्रिया, प्रतिवेदन लेखन लगायतका विषयमा देखिएका कमी कमजोरी पत्ता लगाई भविष्यमा त्यस्ता प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपाय अपनाउनु पर्ने हो सो सम्बन्धमा सुझाव पेश गर्ने।
विवाद चर्किएपछि राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुरा जिम्मेवारीबाट अलगिएका विवरण आएका छन् भने सभापति रामहरि खतिवड़ाले छानबिन समितिले काम गरुन्जेल उक्त हैसियतमा काम नगर्ने सार्वजनिक रूपमा बताउँदै आएका छन्। अर्को विषय, चुवा खोलामा बेली ब्रिज जडान भएपछि हुम्ला जिल्ला पनि राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यससँगै देशका सबै जिल्लामा सडक सञ्जाल पुगेको छ। कालीकोट र बाजुरा हुँदै हुम्ला जाने सडकमा पर्ने उक्त खोलामा पक्की पुल निर्माण हुन समय लाग्ने भएपछि त्यहाँ बेली ब्रिज जडान गरिएको हो। यसै सन्दर्भमा हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई राष्ट्रिय सडक सञ्जालमा हुम्ला जोडिएपछि स्थानीय बासिन्दालाई हुने फाइदाबारे सोधेका छौँ।
त्यो क्षेत्रबाट चीन र भारतसँग नेपालको कनेक्टिभिटीलाई जोड्ने छ एउटा। अर्को भनेको त स्वाभाविक रूपले अब यो कर्णाली पनि दुर्गम भनेर भनिएन, किनभने कर्णाली एकदमै विकट भनेर भनिएको क्षेत्र पनि जोडिएको छ। त्यसो हुँदा स्वाभाविक रूपमा त्यहाँको जनताहरूका उत्पादनहरू बजारसम्म ल्याउन अथवा मधेससम्म ल्याउन, यहाँसम्म कि उत्तरतर्फको चीन नाका हुँदै चीनतर्फ पनि निर्यात गर्नका लागि त्यो क्षेत्रबाट सहज हुनेछ। त्यसले गर्दाखेरि कर्णाली प्रदेश त्यो पिछडेको क्षेत्र पनि स्वाभाविक रूपले विकासको एउटा लाइनमा अथवा विकासको स्ट्यान्डर्डमा त्यहाँ चाहिँ पुग्यो भनेर भन्न सकिन्छ।
जस्तो मन्त्रीज्यू, अब अहिले त बेली ब्रिजको उद्घाटन भएको हो होइन, सँगैको जुन पक्की पुल निर्माण गर्नुपर्ने हो त्यो काम थाँती राखेर कम्तीमा सडक सञ्जाल भए पनि जोडौँ भनेर बेली ब्रिजलाई विकल्पको रूपमा लिइएको हो। त्यो पक्की पुलको अवस्था चाहिँ अहिले कहाँ छ, कति निर्माणाधीन भयो, कहिले सकिएला?
खास गरी निर्माण कम्पनीको लापरवाहीको कारणले गर्दाखेरि त्यो पुल नबनिरहेको अवस्था छ। त्यहाँ फेरि एउटा प्राविधिक समस्या देखियो भन्ने कुरा आयो। त्यहाँ खन्दा खन्दै अथवा काम गर्दा गर्दै तलबाट तातो पानी त्यस्तो खालको समस्या आयो भन्ने कुराहरू आयो होइन। त्यसले गर्दा त्यहाँ केही समस्या हुन्छ कि भनेर केही समय स्थगित भयो, तर त्यो समस्या पनि लगभग समाधान भइसकेको छ। त्यो समस्या समाधान भए पनि फेरि त्यो पुल चाहिँ अगाडि नबढिरहेको अवस्था रहेछ। त्यसले गर्दाखेरि अब त्यो पुल बन्न अलिक समय लाग्ला। त्यसले गर्दाखेरि यो बेली ब्रिज निर्माण गरौँ भनेर हामीले निर्णय गरेर नेपाली सेनाको टोलीसहित हामी गएका थियौँ र हामीले 5-6 महिना अगाडि त्यहाँ गएर अध्ययन गर्दाखेरि अब कममा कम पनि बाटो लगभग भनौँ न यातायातको साधन जानका लागि त्यहाँ तयार भइसकेको छ, ट्र्याक भए पनि खुलिसकेको अवस्था छ भने यसलाई हुम्लाको सदरमुकाम सिमीकोटसँग जोड्नका लागि अहिले हामीले बनाएका हौँ। तर मैले हिजो त्यहाँ बोल्दाखेरि पनि भनिसकेको छु, त्यो पुल चाहिँ हामी छिटै बनाउँछौँ। त्यसका केही प्राविधिक समस्या रहेछन् भने पनि अथवा पेमेन्टको समस्या रहेछ भने पनि त्यसलाई अगाडि बढाउँछौँ भनेर मैले भनिसकेँ। यो छिटै नै हामी त्यो सम्पन्न गर्छौँ।
छिटै भने कतिसम्म, कति वर्ष लाग्ला त?
होइन, वर्ष नलाग्न सक्छ। यो अहिले हामीले खालि के भने त्यसको अध्ययन गर्ने र कार्ययोजना बनाउने अनि गर्ने भनेर भनेका छौँ। केही समय पछाडि मात्रै भन्न सक्छौँ हामी त्यो कति समय लाग्छ भनेर चाहिँ।
तपाईँले अघि भन्नुभयो फाइदा पुग्ने कुरा एउटा आवागमन सहज हुन्छ, अर्को त्रिदेशीय कनेक्टिभिटीलाई फाइदा पुग्नेछ भन्नुभयो। तर हुम्लाको त्यो सिमीकोटसम्म जान अहिले बेली ब्रिजको उद्घाटन भयो, त्यो बीचका सडकको अवस्था हेर्ने हो भने तपाईँले भने जस्तो आवागमन सहज हुन र कनेक्टिभिटीलाई चाहिँ फाइदा पुग्न सम्भव देख्नुहुन्छ त तपाईँ?
हजुर, त्यहाँ कस्तो छ भने अलिकति घुमेर जानुपर्ने रहेछ, अलिक पहाडी जटिल भौगोलिक अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यहाँ 800 मिटर चाहिँ एकदमै ठुलो चट्टान भएको कारणले गर्दाखेरि नेपाली सेनालाई नै हामीले त्यो बनाउनका लागि भनेर दिएका छौँ, जिम्मेवारी दिएका छौँ। नेपाली सेनाले त्यो बनाइराखेको छ र केही महिनाभित्र त्यो 800 मिटर जुन कडा चट्टान छ त्यो पनि त्यसले छिचोलेर अगाडि बढिसकेपछि चाहिँ स्वाभाविक हो कि त्यति सजिलो त छैन, तर पनि हामीले त्यसलाई सामान्य मर्मत वा स्तर उन्नति गर्दाखेरि हुने स्थिति भएको हुँदा त्यो सहज बनाउँछौँ, त्यही सहज बनाउँदै जान्छौँ भन्ने कुरा हो।
अन्तिममा मन्त्रीज्यू, अब यो बाटो चाहिँ सहज रूपमा र कम दुर्घटना हुने खालको, किनकि दुर्घटनाका घटना असाध्यै सुनिन्छ, खास गरी यो पूर्ण रूपमा बाटो पिच नभएको अथवा फराकिलो नभएको अवस्थामा होइन, यो सुनिश्चित हुन सक्ने अवस्था चाहिँ तपाईँ कतिको देख्नुहुन्छ, खास गरी हुम्ला सिमीकोटसम्म जाने बाटोमा?
एकदमै सुनिश्चित गर्न सकिन्छ। 8-10 वर्षको ट्रेन्ड तपाईँले हेर्नुभयो भने सडक मात्रै बनाउने, सडक बनाए पुगिहाल्ने खालको स्थिति थियो। तर अब अहिले यति बेला चाहिँ हामी सडक सुरक्षालाई मध्यनजर राखेर हामीले त्यस्ता खालका प्रावधानहरू अपनाएर गर्छौँ जहाँ चाहिँ कमभन्दा कम दुर्घटना होस्, भर्सक दुर्घटना न्यून होस्, जिरो नै होस्। जिरो गर्न सकिँदैन भने पनि एकदमै कमभन्दा कम सडक दुर्घटना हुने गरी त्यस्ता खालका प्रावधानहरू अपनाएर त्यसमा छुट्टै बजेट छुट्याएर काम गरिरहेका छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल साथै विनिता दाहालसँग कुरा गर्दै। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। एउटा विषय संक्षेपमा, नेपाल चिकित्सक सङ्घले गरेको आन्दोलनका कारण आज देशभरिका अस्पतालहरूमा आकस्मिक बाहेकका सेवा ठप्प रह्यो। विभिन्न उपचारका लागि अस्पताल पुगेका बिरामीहरूले त्यसै फर्कनु परेको गुनासो गरेका छन्। गत चैतमा गठन भएको उपभोक्ता अदालतले चिकित्सकीय लापरवाहीका 3वटा मुद्दामा अस्पताल र उपचारमा संलग्न चिकित्सकहरूले क्षतिपूर्ति तिर्नुपर्ने फैसला सुनाएपछि त्यससँगै काम गर्न सहज वातावरण नहुने र उनीहरूले सकेसम्म जोखिम नमोल्ने तथा जोगिन खोज्ने सङ्घले दावी गरेको छ। विरोध स्वरूप सङ्घले सबै चिकित्सकहरूको नेपाल मेडिकल काउन्सिलको प्रमाणपत्र मंगलबार उसैलाई बुझाउने बताएको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, केन्याको नैरोबीमा एउटा विरोध प्रदर्शनमा प्रहरीले चलाएको गोली लागेर 2 जनाको मृत्यु भएको बताइएको छ। देशभरि हिंसा भड्कने डरले कैयौँ सहरहरू सुनसान देखिएका छन्। गत वर्ष सुरु भएको सरकार विरोधी जुलुसको यो पछिल्लो लहर हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
नैरोबीको बाहिरी क्षेत्रस्थित एक अस्पतालका चिकित्सकले बीबीसीलाई बताएअनुसार दुईजनाको गोली लागेर मृत्यु भएको थियो। उनले सयौं प्रदर्शनकारीहरू उक्त अस्पताल बाहिर भेला भएर ती शवहरू निकाल्न माग गरिरहेको बताएका छन्। तर अहिलेसम्म मृत्युको आधिकारिक पुष्टि भएको छैन। सरकारी खर्चमा चल्ने त्यहाँको मानवाधिकार निकायले प्रहरी बर्बरता विरुद्धको गत महिनाको प्रदर्शनमा 19 जनाको मृत्यु भएको बताएको थियो। केन्याका आन्तरिक मामिला मन्त्रीले सरकार जीवन र सम्पत्तिको रक्षा गर्न प्रतिबद्ध रहेको बताएका छन्। पछिल्ला यी प्रदर्शनहरू साबा बाबा भनिने सन् 1990 को ऐतिहासिक विरोध प्रदर्शनको 35औं वार्षिकोत्सव मनाउन तय गरिएका थिए, जसले केन्यामा बहुदलीय लोकतन्त्रको लागि जोड दिएको थियो। प्रदर्शनअघि सोमबार बिहानैदेखि सुरक्षा फौजहरूले मध्य नैरोबी जोड्ने सबै प्रमुख सडकहरू बन्द गराएका थिए।
राजधानी सहरको केन्द्र सुनसान देखिन्छ भने व्यवसायहरू बन्द छन् र सडकमा व्यापक रूपमा प्रहरी उपस्थिति देखिन्छ। नैरोबीका अन्य ठाउँहरूमा प्रदर्शनकारीहरूले आगो बालेर प्रहरी घेरा तोड्ने प्रयास गर्दा झडप भएका छन्, जसक्रममा अधिकारीहरूले अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेका छन्। आइतबार साँझ जारी गरेको विज्ञप्तिमा प्रहरीले सार्वजनिक व्यवस्था कायम राख्दै जीवन र सम्पत्तिको रक्षा गर्नु आफ्नो संवैधानिक कर्तव्य भएको बताएको छ। सोमबारका प्रदर्शनहरू मुख्य रूपमा जेनजी युवाहरूले आयोजना गरेका थिए। उनीहरूले सुशासन, थप जवाबदेहिता र प्रहरी बर्बरताका पीडितहरूका लागि न्यायको माग गर्दै गत वर्षदेखि सरकार विरोधी लहरहरूलाई निरन्तरता दिएका थिए।
सभामुख देवराज घिमिरेले समितिको घोषणा गर्नुभएको हो। प्रतिनिधि सभा नियमावली बमोजिम संसदीय विशेष समितिको संयोजकमा नेपाली कंग्रेसका जीवन परियार, सदस्यहरूमा कंग्रेसका सुशीला थिङ, नेकपा एमालेका नारायण प्रसाद आचार्य र ईश्वरी घरती, नेकपा माओवादी केन्द्रका माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका रोशन कार्की रहनु भएको छ। समितिले विधेयकका सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट प्रतिनिधि सभामा पेश भएको प्रतिवेदनमा र समितिमा भएको छलफल, सैद्धान्तिक सहमति, निर्णय, विद्युतीय अभिलेख, अडियो भिडियो भन्दा फरक हुने गरी कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था उल्लेख भएका बारे छानबिन गर्नेछ। बैठकमा सभामुख देवराज घिमिरेले प्रतिवेदन लेखन लगायत विषयमा देखिएका कमजोरी पत्ता लगाई भविष्यमा यस्ता प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपाय अपनाउनु पर्ने हो यकिन गरी कानूनी कारबाही गर्न पर्ने वा नपर्ने सुझाव सहित 21 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी समितिको कार्यादेश तोकिएको जानकारी गराउनुभयो।
यस्तो कानुनी तारतम्यता कायम नहुने गरी प्रतिवेदन तयार हुनुमा को कसको के कस्तो भूमिका रहेको छ सोको सम्बन्धमा छानबिन गर्ने। कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता रहेको छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने।
सडक सञ्जालमा आफ्नो जिल्ला जोडिएपछि हुम्लावासी खुसी, पर्यटन प्रवर्धन भई समृद्धि आउने आशा।
घ. कानुन निर्माणको क्रममा समितिमा हुने छलफल, निर्णय प्रक्रिया, प्रतिवेदन लेखन लगायतका विषयमा देखिएका कमी कमजोरी पत्ता लगाई भविष्यमा त्यस्ता प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपाय अपनाउनु पर्ने हो सो सम्बन्धमा सुझाव पेश गर्ने।
सर्वोच्च अदालतका 3 जना प्रस्तावित न्यायाधीशहरू संसदीय सुनवाईबाट अनुमोदित र अमेरिकाको टेक्ससमा बाढीमा परी मर्नेको संख्या 78, 41 अझै बेपत्ता।
यस्तै प्रतिनिधि सभाको आजकै बैठकमा केही नेपाल
समाचार अब विस्तारमा।
सेभियामा सम्पन्न सम्मेलनले आर्थिक कूटनीतिका लागि विश्वस्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य प्राप्तिमा थप गति दिन योगदान दिएको बताउनु भएको छ।
ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 टेबल भएको छ। बैठकमा प्रतिनिधि सभा सदस्य हर्कराज राईले विनियोजन विधेयक 2082, आर्थिक विधेयक 2082, राष्ट्र ऋण उठाउने विधेयक 2082 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश जानकारी गराउनुभयो।
प्रतिनिधि सभाको आजको बैठकमा स्पेनको सेभियामा सम्पन्न संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिताबारे जानकारी गराउनु भएको हो।
यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको वार्षिक प्रतिवेदन 2082, महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन 2082 पेश हुनका साथै राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक 2082 प्रस्तुत भएको छ।
प्रधानमन्त्री ओलीले सम्मेलनमा भएको आफ्नो सहभागिताले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च हुनुका साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्र महासंघको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको बताउनुभयो।
बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक 2082 प्रस्तुत गर्नुभएको हो।
प्रधानमन्त्री ओलीले भ्रमणबाट वैदेशिक र राष्ट्रसंघको सम्बन्ध सुदृढ हुनुका साथै अति कम विकसित मुलुकको विकासको पक्षमा पैरवी भएको उल्लेख गर्दै विकास वित्त सम्बन्धी अपेक्षा, औपचारिक र अनौपचारिक विकास सहयोगका साथै जलवायु वित्तमा पनि सहयोगका लागि आह्वान गरिएको बताउनुभयो।
यसअघि प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले वैदेशिक रोजगारीमा रहेका युवा श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यान्वयनका लागि नेपाल सरकारको कूटनीतिक कमजोरीका कारण नेपाली श्रमिकहरू सामाजिक सुरक्षा कोषमा समावेश हुन नसकेको, फ्री भिसा र फ्री टिकटको नाममा नेपाली श्रमिकहरूबाट जनही 5 लाखसम्म रकम असुल गर्ने मेन पावर कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गर्नुभयो।
प्रधानमन्त्री ओलीले नेपाल अन्तर्राष्ट्रिय समुदायमा एक जिम्मेवार र सक्षम मुलुक साबित भएको भन्दै भ्रमणबाट आर्थिक कूटनीतिलाई अगाडि बढाउने र वैदेशिक लगानी वृद्धि हुने अपेक्षा गरिएको बताउनुभयो। सम्मेलनका लागि प्रधानमन्त्री ओलीले यही असार 14 गते स्पेनतर्फ प्रस्थान गरी असार 2 गते स्वदेश फर्कनु भएको थियो।
यस्तै सांसदहरूले हाल भारी वर्षा र बाढी पहिरोले धेरै जनधनको क्षति पुगिरहेको र जोखिम रहेको क्षेत्रको पहिचान गरी समयमै पूर्व सूचना र राहत उद्धारको उचित व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।
संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको छानबिन गर्न गठित त्रुटि छानबिन विशेष समितिको सदस्यहरूको नाम टुङ्गो लागेको छ। सभामुख देवराज घिमिरेको सचिवालयका अनुसार विशेष समितिमा नेपाली कांग्रेसबाट जीवन परियार र सुशीला थिङ, नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहनु भएको छ।
बैठकमा सांसदहरूले डाक्टरहरूको आन्दोलनको कारण देशभरका अस्पतालहरूमा उपचार सेवा बन्द हुँदा बिरामीहरू मर्कामा परेकाले चिकित्सकीय उपचारमा गरिने निर्णयमा सरकार गम्भीर बन्दै तत्काल समस्याको समाधानका लागि सरकारसँग माग गर्नुभयो। सांसदहरूले किसानहरूलाई समयमै मल उपलब्ध गराउनु पर्ने, नेपालमा पर्यटन प्रवर्धन र पर्यटकको सुरक्षा सुनिश्चितता गर्न पर्यटक प्रहरीको व्यवस्थापन गर्नुपर्ने र राष्ट्रिय परिचय पत्र निर्माण तथा वितरण गर्न सम्भव हुने स्थानीय तहहरूबाटै राष्ट्रिय परिचय पत्र वितरण गर्नुपर्नेमा जोड दिनुभयो।
सभामुख देवराज घिमिरेलाई आज दलहरूले आफ्नो भागमा परेका सदस्यहरूको नामावली दिएका छन्। सभामुख देवराज घिमिरे सहित विभिन्न दलका प्रमुख सचेतकहरूबीच गत शनिबार भएको बैठकमा विशेष समिति गठन गर्ने सहमति भएको थियो। समितिलाई छानबिन तथा अध्ययनका लागि 21 दिनको समय दिइनेछ।
प्रतिनिधि सभाको अर्को बैठक भोलि मंगलबार दिनको 1 बजे बस्नेछ।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश र न्याय परिषदको सदस्यको सुनवाई अनुमोदन गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको सेभियामा सम्पन्न सम्मेलनले आर्थिक कूटनीतिका लागि विश्वस्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य प्राप्तिमा थप गति दिन योगदान दिएको बताउनु भएको छ।
समितिको आजको बैठकले न्यायाधीशमा प्रस्तावित वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापाको नाम अनुमोदन गरेको समितिका सहसचिव निर्मला देवी लामिछाने वस्तीले जानकारी दिनुभयो।
प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री ओलीले स्पेनको सेभियामा सम्पन्न संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिताबारे जानकारी गराउनु भएको हो।
समितिले न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम पनि अनुमोदन गरेको छ।
प्रधानमन्त्री ओलीले पछिल्लो समय शक्ति राष्ट्रहरूबीच
मनसुनजन्य पथमा काभ्रे पलाञ्चोकको 13 स्थानीय तहमा 395 बस्ती उच्च जोखिममा रहेको पाइएको छ।
द्वन्द्वका कारण संयुक्त राष्ट्रसंघको प्रभावकारितामाथि नै संशय पैदा भइरहेका बेला नेपालबाट सरकार प्रमुखको तहबाट भएको सहभागिताबाट नेपालको संयुक्त राष्ट्रसंघ र बहुपक्षीयताप्रतिको ऐक्यबद्धता पुनर्पुष्टि भएको बताउनुभयो।
स्थानीय स्तरबाट जिल्ला स्थित विपद व्यवस्थापन समितिलाई प्राप्त प्रतिवेदनमा ती बस्तीका 6375 घर परिवार उच्च जोखिममा रहेको उल्लेख छ। समितिका अनुसार ती बस्तीको परिवारका 23,045 नागरिक मनसुनजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन गरिएको हो।
नेपालको संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा अन्तर्राष्ट्रिय कानूनलाई अन्तर्राष्ट्रिय सम्बन्धको आधारका रूपमा निर्दिष्ट गरेको तर पछिल्लो समयमा शक्ति राष्ट्रहरू बीचको द्वन्द्वका कारण बहुपक्षीयता अथवा मल्टिल्याटरलिजम तथा संयुक्त राष्ट्रसङ्घको प्रभावकारितामाथि नै संशय पैदा भइरहेको परिप्रेक्ष्यमा नेपालबाट सरकार प्रमुख तहमा सम्मेलनमा भएको सहभागिताबाट नेपालको संयुक्त राष्ट्रसङ्घ तथा बहुपक्षीयताप्रतिको ऐक्यबद्धता पुनर्पुष्टि भएको छ।
प्रमुख जिल्ला अधिकारी उमेश ढकालका अनुसार काभ्रे पलाञ्चोकका 13वटै स्थानीय तहमा बाढी पहिरोको उच्च जोखिम देखिएको छ। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णयप्रति गम्भीर असहमति जनाउँदै नेपाल चिकित्सक संघले आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका छन्। देशकै जेठो वीर अस्पतालमा अहिले फलोअपका बिरामीहरू बाहेक अरूले सेवा पाउन सकेका छैनन्।
यस्ता भ्रमणहरू नेपालको कूटनीतिक उपस्थिति तथा अन्तर्राष्ट्रिय विश्वसनीयताको दृष्टिकोणले महत्त्वपूर्ण हुन्छन्।
आकस्मिक र अत्यावश्यक सेवा बाहेकको सेवा दिन नसकेको अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले बताउनुभयो।
सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि हुनुका साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्रसङ्घसँगको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको छ।
प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमणका बारेमा संसदमा जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले भ्रमणले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षमतालाई वृद्धि गर्न सफलता पुगेको बताउनुभयो।
प्रधानमन्त्री ओलीले भ्रमणबाट वैदेशिक र राष्ट्रसंघसँगको सम्बन्ध सुदृढ हुनुका साथै अति कम विकसित मुलुकको विकासको पक्षमा पैरवी भएको र औपचारिक र अनौपचारिक विकास सहयोगका साथै जलवायु वित्तमा पनि सहयोगका लागि आह्वान गरिएको बताउनुभयो।
प्रतिनिधि सभाको आजकै बैठकमा सांसदहरूले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप तथा भूकम्प।
राष्ट्रपति रामचन्द्र पौडेलले न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतमा 3 न्यायाधीश र 1 न्याय परिषद सदस्य नियुक्त गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा आज जारी विज्ञप्ति अनुसार वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सर्वोच्चको न्यायाधीश र वरिष्ठ अधिवक्ता महेश कुमार नेपाललाई न्याय परिषद सदस्यमा नियुक्त गरिएको हो। यसअघि संसदीय सुनवाई समितिको आज बसेको बैठकले उहाँहरूको नाम अनुमोदन गरेको थियो। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णयप्रति गम्भीर असहमति जनाउँदै नेपाल चिकित्सक संघले आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका छन्। देशकै जेठो वीर अस्पतालमा अहिले फलोअपका बिरामी बाहेक अरूले सेवा पाउन सकेका छैनन्। आकस्मिक र अत्यावश्यक सेवा बाहेकको सेवा दिन नसकिएको अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले बताउनुभयो। बिरामीको उपचारमा लापरवाही गरेको भन्दै उपभोक्ता अदालतले पछिल्लो समय ग्रान्डी अस्पताल र चिकित्सकमाथि 57,19,000 क्षतिपूर्ति सहित कारबाहीको फैसला गरेको थियो। हुम्ला जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै त्यहाँका नागरिकहरू खुसी भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो कर्णाली करिडोर अन्तर्गतको हुम्ला खारपुनाथको चुवा खोलामा बेली ब्रिजको उद्घाटन गरेसँगै हुम्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। हुम्लाबाट संवाददाता कालीबहादुर थापाको रिपोर्ट।
हुम्ला देशको 77औं जिल्लाको रूपमा राष्ट्रिय सडक सञ्जालमा जोडिएपछि यहाँका नागरिकहरू खुसी मात्र भएका छैनन् कि अब समृद्धिको मार्ग खुला भएको बताएका छन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारतको सीमा नेपालगञ्जको जमुनाहा नाकादेखि चीनसम्म पुग्ने सबैभन्दा छोटो मार्गका रूपमा रहेको कर्णाली करिडोर अन्तर्गतको हुम्ला खारपुनाथको चुवा खोलामा रहेको बेली ब्रिजको उद्घाटन गरे पश्चात हुम्ली नागरिकलाई आवत जावतदेखि लिमी लाप्चा र कैलाश मानसरोवरको दर्शनदेखि अन्य पर्यटन पूर्वाधारबाट मनज्ञ आम्दानी गर्न सक्ने बताउनुहुन्छ खारपुनाथ गाउँपालिका 1 गोप्काका खेमबहादुर खड्का।
सबैभन्दा सहज त गन्तव्य समयमै छिटो छरितो हुने भयो। हाम्रो गाउँठाउँमा उत्पादन भएका चिजहरू सजिलै चाहिँ बजारसम्म बिक्री वितरण हुन्छ। बाहिर जिल्ला, अन्तर जिल्ला र विदेशी पर्यटक पनि सजिलै यो सडकबाट आउन सक्ने वातावरण सिर्जना भयो। खुसीको सीमै छैन।
यहाँका नागरिकलाई हवाई जहाजकै लागि 2-3 दिन पैदल मार्ग भएर जिल्ला सदरमुकाम वा बाजुराको कोल्टी पुग्नै पर्ने बाध्यता टरेको छ। कम भाडामा आउने जाने मात्र नभई भनेकै समयमा गन्तव्यमा पुग्न सकिने सर्केगाड गाउँपालिकाका स्थानीय शेरबहादुर रोकायाको भनाइ छ।
हिजो हामी जहाज चढ्दा टेन्सन हुन्थ्यो, 2 दिन सिमकोट पुग्नुपर्ने, सिमकोटबाट जहाज कुर्दा कति टाइम लाग्ने, बिरामीहरू औषधि उपचार नभएर त्यतै मर्ने। हाम्रो राष्ट्रिय सञ्जाल जोडियो, गाडीको भाडा पनि घट्यो, सुविधाजनक हस्पिटल नेपालगञ्ज सुर्खेत पुग्दैछौँ, खुसी हो त।
यसअघि नेपालगञ्जबाट प्रति केजी 190 रुपैयाँ तिर्दै आएका व्यापारीहरू अब 15-20 रुपैयाँमा पुग्न सक्ने र नागरिकलाई सहज हुने लामो समयदेखि सिमकोटमा व्यापार गर्दै आएकी पासाङ डोल्मा लामाको प्रतिक्रिया छ।
पहिला यत्रो हिँडेर जान्थ्यो मान्छेहरू, कति गाह्रो हुन्थ्यो। गाडी पुगेपछि यहाँदेखि सडक पनि जोडिएछ, धेरै सजिलो छ। पहिला अब जहाजबाट केजीको 190 तिरेर ल्याउनु पर्छ भने अहिले किलोको 15-20 रुपियाँमा यहाँ पुग्छ नि त नेपालगञ्जदेखि।
विश्वकै ठूलो जनसङ्ख्या भएका दुई मुलुकबीच जोड्ने बाटो भएकाले यसलाई त्रिदेशीय मार्गको रूपमा लिएकाले नेपालको मात्र नभई अन्तर्राष्ट्रिय व्यापार खुलेकोमा हुम्लीवासी खुसी भएको जिल्ला समन्वय समितिका प्रमुख शिवराज शर्माले बताउनुभयो।
यसले उत्तर र दक्षिणका दुई ठूला मुलुकहरूलाई जोड्दछ। दुई विश्वकै ठूलो जनसङ्ख्या भएको मुलुकलाई जोड्ने बाटो भए हुनाले यो त कर्णाली प्रदेशको मात्रै होइन, हाम्रो सिङ्गो देशको विकासको मेरुदण्डको रूपमा हामीले हेर्नुपर्छ। यसले त्रिदेशीय मार्ग खुलेको छ, अन्तर्राष्ट्रिय व्यापारको मार्ग पनि खुलेको छ। थोरै उपलब्धि लिन सक्यौँ भने पनि अत्यन्त ठूलो हामीले आर्थिक फड्को मार्न सक्छौँ।
हुम्ला सडक सञ्जालमा जोडिए पनि यसको स्तर उन्नतिदेखि यस मार्गमा भएका करिब 14वटा पक्की पुलहरू निर्माण र डबल लेनको नबनाउन्जेलसम्म पर्यटकहरू खुसीका साथ आवत जावत गर्ने देखिँदैन। यसप्रति सरकारले ध्यान दिन जरुरी छ। कालीबहादुर थापा, रेडियो नेपाल, हुम्ला।
राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु नै साझा दायित्व भएको बताउनु भएको छ। मानवाधिकार तथा शान्ति समाजले आज आयोजना गरेको कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार 2081 समर्पण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सुशासनको प्रत्याभूति सहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकमा गराउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा शान्ति समाजले प्रदान गर्ने कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार 2081बाट सामाजिक न्यायका अभियानकर्मी एवं पूर्व राजदूत पदम सुन्दासलाई पुरस्कृत गरिएको थियो। जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 5 स्थित ठुलोहाका पाटनमा चट्याङ पर्दा करिब 200 भेडा मरेका छन्। चट्याङबाट पाटनमा राखिएका झण्डै 200 भेडा मरेको अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी प्रमुख डीएसपी रबिन बाबु रेग्मीले जानकारी दिनुभयो। चट्याङ लागेर भेडा चराउन गएका सिन्जा गाउँपालिका वडा नम्बर 5 का धनबहादुर राउत गम्भीर घाइते हुनुभएको छ। 6 जना किसानको करिब 900 भेडा पाटनमा राखिएको थियो। काभ्रे प्लानचोक जिल्ला पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएको छ। काभ्रेका 13वटा स्थानीय तह पूर्ण खोप सुनिश्चितता प्रक्रिया पूरा भएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। बागमती प्रदेशको तेस्रो पूर्ण खोप सुनिश्चित जिल्लाका रूपमा आइतबार सदरमुकाम धुलीखेलमा जिल्लालाई नै औपचारिक रूपमा घोषणा गरिएको हो। जिल्ला खोप समन्वय समितिका संयोजक समेत रहनुभएका जिल्ला समन्वय समितिका प्रमुख दीपक गौतम, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर सुमित्रा गौतम, बागमती प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर नरेन्द्र कुमार झाले काभ्रेलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरी जिल्ला स्थित जनस्वास्थ्य कार्यालयलाई प्रमाणपत्र हस्तान्तरण गर्नुभएको हो। ताप्लेजुङका 6 स्थानीय तहमा लम्पी स्किन रोगको संक्रमण फैलिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार जिल्लाका 9 मध्ये 6वटा स्थानीय तहका पशु चौपायामा संक्रमण देखिएको हो। केन्द्रका प्रमुख डाक्टर रोशन दाहालका अनुसार हालसम्म 34 पशु वस्तुमा लम्पी स्किनको संक्रमण पुष्टि भएको छ। संक्रमण फैलन नदिन पशुपालकलाई सतर्क रहन र पशुमा लक्षण देखिएमा तत्काल जानकारी गराउन आग्रह गरिएको छ। यस वर्षको छिन्नलत्ता गीत पुरस्कार वरिष्ठ गीतकार राजेन्द्र रिजाललाई प्रदान गरिएको छ। गीत पुरस्कार गुठीद्वारा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरेले रिजाललाई सम्मानपत्र र 1 लाख रुपैयाँ सहित पुरस्कार प्रदान गर्नुभएको हो। यसैगरी 1 लाख रुपैयाँ राशिको संगीततर्फको छिन्नलत्ता पुरस्कार आभास अच्युत प्रसाद फुयाललाई र 1 लाख रुपैयाँकै गायनतर्फको पुरस्कार रामभक्त जोजीजू र इतु जोजीजुलाई संयुक्त रूपमा प्रदान गरिएको छ। यस्तै 50,000 राशिको युवा प्रतिभातर्फको छिन्नलत्ता पुरस्कार गायक एसडी योगीलाई प्रदान गरिएको छ। त्यस अवसरमा सभामुख घिमिरेले राष्ट्रिय भाव उत्पन्न गर्ने सृजनाहरू छिन्नलत्ताको विशेषता भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्ससमा गत शुक्रबार गएको बाढीमा परी मर्नेको संख्या 80 नागेको छ। नदी किनारमा रहेको केयर काउन्टी स्थित क्रिश्चियन छात्रा शिविर डुबानमा पर्दा शिविरमा 28 बालबालिका सहित 80 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। शिविरमा रहेका 10 जना छात्रा र एक सल्लाहकार गरी 41 जना अझै बेपत्ता रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। विषालु सर्पका कारण हिलो र भग्नावशेषमा फँसेकाहरूको उद्धार गर्न कठिनाई भइरहेको पनि उद्धार टोलीले जनाएको छ। उक्त क्षेत्रमा आगामी 24 देखि 48 घण्टामा अझै थप आँधी आउने अनुमान गरिएको छ।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट गर्ने कार्यक्रम तय गरेपछि गाजामा नयाँ युद्धविराम घोषणा हुन सक्ने भन्दै चौतर्फी आशा बढ्दै गएको छ। 21 महिनाको इजरायल गाजा युद्धपछि इजरायलका प्रधानमन्त्री नेतन्याहु र अमेरिकी राष्ट्रपति ट्रम्प बीच आज वासिङटनमा भेटवार्ता हुने कार्यक्रम छ। भेटवार्ता हुनुअघि अमेरिकी राष्ट्रपति ट्रम्पले पत्रकारसँग कुरा गर्दै द्वन्द्व अन्त्य गर्ने विषयमा आफू दृढ रहेकाले यस हप्ता नेतन्याहुसँग युद्धविराम सम्झौता हुनेमा विश्वास व्यक्त गर्नुभएको थियो। झण्डै 2 वर्षको युद्धपछि मानवीय संकटमा फसेको गाजापट्टीमा अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धविरामका लागि दबाब दिइरहनु भएको छ। यसैबीच अमेरिकाको प्रस्तावमा 60 दिने युद्धविराम र बन्धक रिहाई सम्झौताका लागि कतारमा इजरायल र हमास बीच हिजो साँझ अप्रत्यक्ष वार्ता सुरु भएको छ। युद्धविरामका लागि वार्ता जारी रहे पनि इजरायलले गाजा क्षेत्रमा बमबारी भने जारी राखेको छ, जसका कारण आज 24 जनाको मृत्यु भएको हमासले जनाएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
असार 22 गतेसम्म मुलुकभर 45.3% क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको छ। देशभर 13,83,732 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने गरेकोमा यस अवधिसम्ममा 6,23,104 हेक्टर क्षेत्रफलमा मात्र रोपाइँ सम्पन्न भएको हो। प्रदेशगत रूपमा यस अवधिमा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै 82.84% क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको छ भने कर्णाली प्रदेशमा 71.66% क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको छ। असार 22 गतेसम्ममा गण्डकी प्रदेशमा 56%, लुम्बिनीमा 52.11%, बागमतीमा 51.9%, कोशी प्रदेशमा 29.54% र मध्य प्रदेशमा 25.08% क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको कृषि विकास मन्त्रालय बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र श्रीमहल ललितपुरले जनाएको छ। गत वर्षको यसै अवधिमा मुलुकभर 43.5% क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको थियो। मौद्रिक नीति र वित्त नीतिको सामञ्जस्यता कायम गर्ने सम्बन्धमा राष्ट्रिय योजना आयोग र राष्ट्र बैंक बीच सोमबार छलफल भएको छ। सिंहदरबार स्थित योजना आयोगमा दुवै निकायहरू बीच मौद्रिक नीति र वित्त नीतिको सामञ्जस्यताका सम्बन्धमा भएको छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले विद्यमान कार्यपद्धति र आर्थिक मोडेलका बारेमा बहस गर्ने बेला भएको बताउनुभयो। उहाँले सम्पन्न हुन 20 देखि 25 वर्षसम्म लाग्ने कतिपय गौरवका आयोजनाहरूलाई 2 वर्षभित्रै सम्पन्न गर्न सकिने बताउनुभयो। उपाध्यक्ष अधिकारीले प्रत्यक्ष आन्तरिक लगानीलाई अबका दिनमा उच्च प्राथमिकता दिन समेत राष्ट्र ब्याङ्कलाई सुझाव दिनुभयो। छलफलमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले देशका स्रोतहरू दिगो आर्थिक वृद्धि हासिल गर्न सकिने उत्पादनशील क्षेत्रमा लगानी हुनुपर्नेमा जोड दिनुभयो। गभर्नर पौडेलले देश ग्रे लिस्टमा पर्नु दुर्भाग्य भएको भन्नुहुँदै त्यसबाट बाहिर निस्कन राष्ट्र ब्याङ्कले आफ्नो तर्फबाट मेहनत गरिरहेको बताउनु भएको राष्ट्रिय योजना आयोगले जनाएको छ। सोमबार नेपाली शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। यस दिन परिसूचक 22.35 अङ्कले घटेर 2684 बिन्दुमा कायम भएको छ। सोमबार बजारको कारोबार रकम पनि उल्लेख्य रूपमा घटेको छ। यस दिन विभिन्न 311 कम्पनीहरूका 1,94,15,688 किता शेयरहरू 8,37,73,27,000 रुपियाँमा किनबेच भएका छन्। नेपाल ह्याचरी उद्योग संघले सोमबारदेखि यही असार 29 गतेसम्म कुखुराको चल्ला उत्पादन तथा बिक्री वितरण बन्द गरेको छ। संघमा आबद्ध उद्योगीहरूलाई बोइलर र कोइलर कुखुराको चल्ला उत्पादन तथा बिक्री गर्न पूर्ण रूपमा रोक लगाएको ह्याचरी उद्योग संघले जनाएको छ। चल्ला उत्पादक किसानले लागत अनुसार मूल्य नपाएपछि संघले एक साता उत्पादन तथा बिक्री वितरण बन्द गर्ने निर्णय गरेको हो। 2 दिन अघि अन्डा उत्पादकहरूले अन्डाको मूल्य वृद्धि गरेका थिए।
अब खेल समाचार अजय बमबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूमा बढ्दो क्रिकेट खेलप्रतिको क्रेज र पछिल्लो समय नेपाली खेलाडीहरूले पाएको सफलता प्रशंसनीय रहेको बताउनु भएको छ। राष्ट्रपति पौडेलले सोमबार शीतल निवासमा ACC U16 East Zone Cup cricket प्रतियोगिताको विजेता नेपाली टोलीलाई बधाई दिँदै क्रिकेटमा नेपालीले हात पारेको सफलता खेलाडीहरूको खेलप्रतिको समर्पण, लगाव र मेहनतको प्रतिफल भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले देशभित्रै खेलकुदका लागि आवश्यक पूर्वाधार तथा प्रतियोगिता र प्रशिक्षण बढाएर देश विदेशमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष खेलाडी उत्पादनमा सबैको ध्यान जान आवश्यक रहेको पनि बताउनुभयो। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले बङ्गलादेशसँग आगामी सेप्टेम्बर 6 र 9 मा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार फिफा विन्डो अन्तर्गत दुवै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। नेपालले एएफसी एसियन कप 2027 तेस्रो चरणको छनौट अन्तर्गत भियतनामसँगको खेलको तयारीका लागि बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल एसियन कप छनौटको समूह एफमा छ। यो समूहमा नेपालसँगै मलेसिया, लाओस र भियतनाम छन्। समूह चरणका दुई खेल खेलेको नेपालले दुवै खेल हार बिहोरेको छ। नेपाल मलेसियासँग 2-0 र लाओससँग 2-1 पराजित भएको थियो। नेपालले अब अक्टोबर 9 मा भियतनामसँग उसैको मैदानमा प्रतिस्पर्धा गर्नेछ। हिमालयन शेर्पा क्लबले एन्फा U16 youth लिगमा पहिलो जित दर्ता गरेको छ। हिमालयन शेर्पाले 7 दोबाटो स्थित एन्फा मुख्यालय मैदानमा श्री भगवती क्लब विरुद्ध 3-1 को जित निकाल्यो। जितसँगै हिमालयन शेर्पाले दुई खेलमा 3 अङ्क जोडेको छ। दुवै खेलमा पराजित श्री भगवती अङ्कविहीन छ। पहिलो खेलमा हिमालयन शेर्पाले आर्मी तथा श्री भगवतीले मनाङ मर्स्याङ्दीसँग हार बिहोरेको थियो। हिमालयन शेर्पालाई जित दिलाउन कप्तान प्रदीप खत्री, विष्णु सुनार र जेनिल सुब्बाले गोल गरे। श्री भगवतीका लागि अनिल गुरुङले गोल फर्काए।
अब मौसम। आगामी 24 घण्टामा देशको पहाडी भूभागको केही स्थानहरू तथा बाँकी भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षा तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 30.4, न्यूनतम 19.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 29.4, न्यूनतम 20.2 डिग्री सेल्सियस, वर्षा 14.8 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 31.6, न्यूनतम 21 डिग्री सेल्सियस, वर्षा 68.1 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 31.7, न्यूनतम 24.7, वर्षा 2.2 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 35.1, न्यूनतम 25.1 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संघीय निजामती विधेयकमा कुलिङ पिरियडबारे छानबिन गर्न प्रतिनिधि सभाद्वारा संसदीय विशेष समिति गठन। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका 3 न्यायाधीश र 1 न्याय परिषद सदस्य नियुक्त। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको निर्णयप्रति असहमति जनाउँदै नेपाल चिकित्सक संघद्वारा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द, बिरामी मर्कामा। अमेरिकाको टेक्ससमा गत शुक्रबारको बाढीमा परी मर्नेको संख्या 80 नाघ्यो। र नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले आगामी सेप्टेम्बर 6 र 9 मा बंगलादेशसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने।
जालमा आफ्नो जिल्ला जोडिएपछि हुम्लावासी खुसी, पर्यटन प्रवर्धन भई समृद्धि आउने आशा। सर्वोच्च अदालतका 3 जना प्रस्तावित न्यायाधीशहरू संसदीय सुनवाईबाट अनुमोदित र अमेरिकाको टेक्ससमा बाढीमा परी मर्नेको संख्या 78, 41 अझै बेपत्ता। समाचार अब विस्तारमा।
सेभियामा सम्पन्न सम्मेलनले आर्थिक कूटनीतिका लागि विश्व स्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य प्राप्तिमा थप गति दिन योगदान दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा स्पेनको सेभियामा सम्पन्न संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिताबारे जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओलीले सम्मेलनमा भएको आफ्नो सहभागिताले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च हुनुका साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्र महासंघको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको बताउनुभयो। प्रधानमन्त्री ओलीले भ्रमणबाट वैदेशिक र राष्ट्रसंघको सम्बन्ध सुदृढ हुनुका साथै अति कम विकसित मुलुकको विकासको पक्षमा पैरवी भएको उल्लेख गर्दै विकास वित्त सम्बन्धी अपेक्षा, औपचारिक र अनौपचारिक विकास सहयोगका साथै जलवायु वित्तमा पनि सहयोगका लागि आह्वान गरिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल अन्तर्राष्ट्रिय समुदायमा एक जिम्मेवार र सक्षम मुलुक साबित भएको भन्दै भ्रमणबाट आर्थिक कूटनीतिलाई अगाडि बढाउने र वैदेशिक लगानी वृद्धि हुने अपेक्षा गरिएको बताउनुभयो। सम्मेलनका लागि प्रधानमन्त्री ओलीले यही असार 14 गते स्पेनतर्फ प्रस्थान गरी असार 2 गते स्वदेश फर्कनु भएको थियो। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको छानबिन गर्न गठित त्रुटि छानबिन विशेष समितिको सदस्यहरूको नाम टुङ्गो लागेको छ। सभामुख देवराज घिमिरेको सचिवालयका अनुसार विशेष समितिमा नेपाली कांग्रेसबाट जीवन परियार र सुशीला थिङ, नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहनुभएको छ। सभामुख देवराज घिमिरेलाई आज दलहरूले आफ्नो भागमा परेका सदस्यहरूको नामावली दिएका छन्। सभामुख देवराज घिमिरे सहित विभिन्न दलका प्रमुख सचेतकहरूबीच गत शनिबार भएको बैठकमा विशेष समिति गठन गर्ने सहमति भएको थियो। समितिलाई छानबिन तथा अध्ययनका लागि 21 दिनको समय दिइनेछ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश र न्याय परिषदको सदस्यको सुनवाई अनुमोदन गरेको छ। समितिको आजको बैठकले न्यायाधीशमा प्रस्तावित वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापाको नाम अनुमोदन गरेको समितिका सहसचिव निर्मला देवी लामिछाने वस्तीले जानकारी दिनुभयो। समितिले न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम पनि अनुमोदन गरेको छ। मनसुनजन्य विपदमा काभ्रे पलाञ्चोकको 13 स्थानीय तहमा 395 बस्ती उच्च जोखिममा रहेको पाइएको छ। स्थानीय स्तरबाट जिल्ला स्थित विपद व्यवस्थापन समितिलाई प्राप्त प्रतिवेदनमा ती बस्तीका 6375 घर परिवार उच्च जोखिममा रहेको उल्लेख छ। समितिका अनुसार ती बस्तीको परिवारका 23,045 नागरिक मनसुनजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन गरिएको हो। प्रमुख जिल्ला अधिकारी उमेश ढकालका अनुसार काभ्रे पलाञ्चोकका 13वटै स्थानीय तहमा बाढी पहिरोको उच्च जोखिम देखिएको छ। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णयप्रति गम्भीर असहमति जनाउँदै नेपाल चिकित्सक संघले आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका छन्। देशकै जेठो वीर अस्पतालमा अहिले फलोअपका बिरामीहरू बाहेक अरूले सेवा पाउन सकेका छैनन्। आकस्मिक र अत्यावश्यक सेवा बाहेकको सेवा दिन नसकिएको अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले बताउनुभयो।
प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमणका बारेमा संसदमा जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले भ्रमणले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षमतालाई वृद्धि गर्न सफलता पुगेको बताउनुभयो। प्रतिनिधि सभाको आजकै बैठकमा सांसदहरूले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप तथा भूकम्प पीडित नागरिकहरूको जीवन रक्षाका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले हाल भारी वर्षा र बाढी पहिरोले धेरै जनधनको क्षति पुगिरहेको र जोखिम रहेको क्षेत्रको पहिचान गरी समयमै पूर्व सूचना र राहत उद्धारको उचित व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले डाक्टरहरूको आन्दोलनका कारण देशभरका अस्पतालहरूमा उपचार सेवा बन्द हुँदा बिरामीहरू मर्कामा परेकोले चिकित्सकीय उपचारमा गरिने निर्णयमा सरकार गम्भीर बन्दै तत्काल समस्याको समाधानका लागि सरकारसँग माग गर्नुभयो। सांसदहरूले किसानहरूलाई समयमै मल अविलम्ब उपलब्ध गराउनु पर्ने, नेपालमा पर्यटन प्रवर्धन र पर्यटकको सुरक्षा सुनिश्चित गर्न पर्यटक प्रहरीको व्यवस्था गर्नुपर्ने र राष्ट्रिय परिचय पत्र निर्माण तथा वितरण गर्न सम्भव हुने स्थानीय तहहरूबाटै राष्ट्रिय परिचय पत्र वितरण गर्नुपर्नेमा जोड दिनुभयो। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारवाहीको निर्णयप्रति गम्भीर असहमति जनाउँदै नेपाल चिकित्सक संघले आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका छन्। देशकै जेठो वीर अस्पतालमा अहिले फलोअपका बिरामी बाहेक अरूले सेवा पाउन सकेका छैनन्। आकस्मिक र अत्यावश्यक सेवा बाहेकको सेवा दिन नसकिएको अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले बताउनुभयो। संघले देशभरका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई यही असार 17 गतेदेखि कालोपट्टि बाँधेर सेवा दिन आह्वान गरेकोमा आजदेखि आकस्मिक बाहेकका सेवा ठप्प पारेको हो। बिरामीको उपचारमा लापरवाही गरेको भन्दै उपभोक्ता अदालतले पछिल्लो समय केही ग्रान्डी अस्पताल र चिकित्सकमाथि 57,19,000 रुपियाँ क्षतिपूर्तिसहित कारबाहीको फैसला गरेको थियो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश र न्याय परिषदको सदस्यको सुनवाई अनुमोदन गरेको छ। समितिको आजको बैठकले न्यायाधीशमा प्रस्तावित वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापाको नाम अनुमोदन गरेको समितिका सहसचिव निर्मला देवी लामिछाने वस्तीले जानकारी दिनुभयो। समितिले न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम पनि अनुमोदन गरेको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको छानबिन गर्न गठित त्रुटि छानबिन विशेष समितिको सदस्यहरूको नाम टुङ्गो लागेको छ। सभामुख देवराज घिमिरेको सचिवालयका अनुसार विशेष समितिमा नेपाली कंग्रेसबाट जीवन परियार र सुशील थेङ, नेकपा एमालेबाट ईश्वरी घरती, नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहनु भएको छ।
सभामुख देवराज घिमिरेलाई आज दलहरूले आफ्नो भागमा परेका सदस्यहरूको नामावली दिएका हुन्। समितिलाई छानबिन तथा अध्ययनका लागि 21 दिनको समय दिइनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्विजरल्यान्डका संघीय विदेश मन्त्री इग्नाजियो डानियल जियोभान्नी क्यासिसले आज शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त भेटमा दुई देशबीचको मित्रवत सम्बन्धलाई अझ मजबुत बनाउँदै विकासका क्षेत्रमा सहकार्य जारी राख्ने विषयमा छलफल भएको थियो। मन्त्री क्यासिसले नेपालको विकास, संघीयता, सबलीकरण, संक्रमणकालीन न्याय, जलवायु परिवर्तन, विपद जोखिम व्यवस्थापनका क्षेत्रमा आफ्नो सहयोग निरन्तर रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको विकासमा स्विस सरकारको निरन्तर सहयोगका लागि धन्यवाद दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूमा बढ्दो क्रिकेट खेलप्रतिको मोह र पछिल्लो समय नेपाली खेलाडीहरूले पाएको सफलता प्रशंसनीय रहेको बताउनु भएको छ। राष्ट्रपति पौडेलले आज शीतल निवासमा ACC U16 East Zone Cup cricket प्रतियोगिताको विजेता नेपाली टोलीलाई बधाई दिँदै क्रिकेटमा नेपालीले हात पारेको सफलता खेलाडीहरूको खेलप्रतिको समर्पण, लगाव र मेहनतको प्रतिफल भएको उल्लेख गर्नुभयो। हुम्ला जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै त्यहाँका नागरिकहरू खुसी भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो कर्णाली करिडोर अन्तर्गतको हुम्ला खार्पुनाथको चुवा खोलामा रहेको बेली ब्रिजको उद्घाटन गरेसँगै हुम्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। हुम्लाबाट संवाददाता कालीबहादुर थापाको यो रिपोर्ट।
हुम्ला देशको 77औं जिल्लाको रूपमा राष्ट्रिय सडक सञ्जालमा जोडिएपछि यहाँका नागरिकहरू खुसी मात्र भएका छैनन् कि अब समृद्धिको मार्ग खुला भएको बताएका छन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारतको सीमा नेपालगञ्जको जमुनाहा नाकादेखि चीनसम्म पुग्ने सबैभन्दा छोटो मार्गका रूपमा रहेको कर्णाली करिडोर अन्तर्गतको हुम्ला खार्पुनाथको चुवा खोलामा रहेको बेली ब्रिजको उद्घाटन गरे पश्चात हुम्ली नागरिकलाई आवत जावतदेखि लिमी लाप्चा र कैलाश मानसरोवरको दर्शनदेखि अन्य पर्यटन पूर्वाधारबाट मनज्ञ आम्दानी गर्न सक्ने बताउनुहुन्छ खार्पुनाथ गाउँपालिका 1 गोप्काका खेमबहादुर खड्का।
सबैभन्दा सहज गन्तव्य समयमै छिटो छरितो हुने भयो। हाम्रो गाउँठाउँमा उत्पादन भएका चिजहरू सजिलै चाहिँ बजारसम्म बिक्री वितरण हुन्छ। बाहिर जिल्ला, अन्तर जिल्ला र विदेशी पर्यटक पनि सजिलै यो सडकबाट आउन सक्ने वातावरण सिर्जना भयो। खुसीको सीमै छैन।
यहाँका नागरिकलाई हवाई जहाजकै लागि 2-3 दिन पैदल मार्ग भएर जिल्ला सदरमुकाम वा बाजुराको कोल्टी पुग्नै पर्ने बाध्यता टरेको छ। कम भाडामा आउने जाने मात्र नभई भनेकै समयमा गन्तव्यमा पुग्न सकिने सर्केगाड गाउँपालिकाका स्थानीय शेरबहादुर रोकायाको भनाइ छ।
हिजो हामी जहाज चढ्दा टेन्सन हुन्थ्यो, दुई दिन सिमकोट पुग्नुपर्ने, सिमकोटबाट जहाज कुर्दा कति टाइम लाग्ने, बिरामीहरू औषधि उपचार नभएर त्यतै मर्ने। हाम्रो राष्ट्रिय सञ्जाल जोडियो, गाडीको भाडा पनि घट्यो, सुविधाजनक हस्पिटल नेपालगञ्ज सुर्खेत पुग्दछौँ, खुसी हो त।
यसअघि नेपालगञ्जबाट प्रति केजी 190 रुपैयाँ तिर्दै आएका व्यापारीहरू अब 15-20 रुपैयाँमा पुग्न सक्ने र नागरिकलाई सहज हुने लामो समयदेखि सिमकोटमा व्यापार गर्दै आएकी पासाङ डोल्मा लामाको प्रतिक्रिया छ।
पहिला यत्रो हिँडेर जान्थ्यो मान्छेहरू, कति गाह्रो हुन्थ्यो। गाडी पुगेपछि यहाँदेखि सडक पनि जोडेछ, धेरै सजिलो छ। पहिला अब जहाजबाट केजीको 190 तिरेर ल्याउनुपर्छ भने अहिले किलोको 15-20 रुपियाँमा यहाँ पुग्छ नि त नेपालगञ्जदेखि।
विश्वकै ठूलो जनसङ्ख्या भएका दुई मुलुकबीच जोड्ने बाटो भएकाले यसलाई त्रिदेशीय मार्गको रूपमा लिएकाले नेपालको मात्र नभई अन्तर्राष्ट्रिय व्यापार खुलेकोमा हुम्लीवासी खुसी भएको जिल्ला समन्वय समितिका प्रमुख शिवराज शर्माले बताउनुभयो।
यसले उत्तर र दक्षिणका दुई ठूला मुलुकहरूलाई जोड्दछ। दुई विश्वकै ठूलो जनसङ्ख्या भएको मुलुकलाई जोड्ने बाटो भए हुनाले यो त कर्णाली प्रदेशको मात्रै होइन, हाम्रो सिङ्गो देशको विकासको मेरुदण्डको रूपमा हामीले हेर्नुपर्छ। यसले त्रिदेशीय मार्ग खुलेको छ, अन्तर्राष्ट्रिय व्यापारको मार्ग पनि खुलेको छ। थोरै उपलब्धि लिन सक्यौँ भने पनि अत्यन्त ठुलो हामीले आर्थिक फड्को मार्न सक्छौँ।
हुम्ला सडक सञ्जालमा जोडिए पनि यसको स्तर उन्नतिदेखि यस मार्गमा भएका करिब 14वटा पक्की पुलहरू निर्माण र डबल लेनको नबनाउन्जेलसम्म पर्यटकहरू खुसीका साथ आवत जावत गर्ने देखिँदैन। यसप्रति सरकारले ध्यान दिन जरुरी छ। कालीबहादुर थापा।
मनसुनजन्य विपदमा काभ्रेपलाञ्चोकको 13 स्थानीय तहमा 395 बस्ती उच्च जोखिममा रहेको पाइएको छ। स्थानीय स्तरबाट जिल्ला स्थित विपद व्यवस्थापन समितिलाई प्राप्त प्रतिवेदनमा ती बस्तीका 6375 घर परिवार उच्च जोखिममा रहेको उल्लेख छ। प्रमुख जिल्ला अधिकारी उमेश ढकालका अनुसार काभ्रेपलाञ्चोकका 13वटै स्थानीय तहमा बाढी पहिरोको उच्च जोखिम देखिएको छ। महोत्तरीको औरही नगरपालिका 7 भोइलमा आज कृषि सडक कलभर्ट काम गरिरहेको मजदुरलाई करेन्ट लाग्दा घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी इन्चार्ज उत्तम सिंह भण्डारीले जानकारी दिनुभयो। मृत्यु हुनेमा रामगोपालपुर नगरपालिका 5 5 कञ्चनपुरका 38 वर्षीय छठु मुखिया रहेको प्रहरीले बताएको छ। बर्दिया जिल्लामा डेंगू, कालाजार र स्क्रब टाइफस जस्ता सरुवा रोगहरूको संक्रमण अघिल्लो वर्षको तुलनामा बढ्दै गएको स्वास्थ्य कार्यालय बर्दियाले बताएको छ। आर्थिक वर्ष 2080-81 मा जिल्लामा डेंगूका 142 बिरामी भेटिएको थिए भने चालु आर्थिक वर्ष 2081-82 मा यो संख्या 150 पुगेको छ। त्यस्तै गत वर्ष 4 जनामा कालाजार देखिएकोमा यस वर्ष 6 जनामा संक्रमण पुष्टि भइसकेको छ। स्वास्थ्य कर्मीहरूका अनुसार भारतबाट फर्किने मजदुरहरूबाट संक्रमण फैलिने जोखिम रहेको छ। ताप्लेजुङका 6वटा स्थानीय तहमा लम्पी स्किन रोगको संक्रमण फैलिएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार जिल्लाका 9 मध्ये 6वटा स्थानीय तहका पशु चौपायामा संक्रमण देखिएको हो। केन्द्रका प्रमुख डाक्टर रोशन दाहालका अनुसार हालसम्म 34 पशुमा लम्पी स्किनको संक्रमण पुष्टि भइसकेको छ। संक्रमण सिदिङवा गाउँपालिका 2, मेरिङदेनका 10, सिरिजङ्गाका 5, फक्तालुङका 2, फुङलिङ नगरपालिकाका 7 र आठराई त्रिवेणी गाउँपालिकाका 8 पशुमा देखिएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको टेक्ससमा गत शुक्रबार आएको बाढीमा परी मर्नेको संख्या 78 पुगेको छ। नदी किनारामा रहेको केयर काउन्टी स्थित क्रिस्चियन छात्र शिविर डुबानमा पर्दा शिविरमा मात्रै 28 बालबालिका सहित 38 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। शिविरमा रहेका 10 जना छात्रा र एक सल्लाहकार गरी 41 जना अझै बेपत्ता छन्। विषालु सर्पका कारण हिलो र भग्नावशेषमा फँसेकाहरूको उद्धार गर्न निकै कठिनाई भइरहेको उद्धार टोलीले बताएको छ। सो क्षेत्रमा आगामी 24 देखि 48 घण्टामा अझै थप आँधी आउने अनुमान गरिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट गर्ने कार्यक्रम तय गरेपछि गाजामा नयाँ युद्धविराम घोषणा हुन सक्ने भन्दै चौतर्फी आशा बढ्दै गएको छ। 21 महिनाको इजरायल गाजा युद्धपछि इजरायलका प्रधानमन्त्री नेतन्याहु र अमेरिकी राष्ट्रपति ट्रम्प बीच आज वासिङटनमा भेटवार्ता हुँदैछ। भेटवार्ता हुनुअघि अमेरिकी राष्ट्रपति ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै द्वन्द्व अन्त्य गर्ने विषयमा आफू दृढ रहेकोले यस हप्ता नेतन्याहुसँग युद्धविराम सम्झौता हुने विश्वास व्यक्त गर्नुभयो। आइतबार विमानमा वासिङटनतर्फ प्रस्थान गर्नुअघि बोल्दै नेतन्याहुले पनि ट्रम्पसँगको भेटले सम्झौतालाई अगाडि बढाउन निश्चित रूपमा सहयोग पुग्ने बताउनुभयो। झण्डै 2 वर्षको युद्धपछि मानवीय संकटमा फँसेको गाजापट्टीमा अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धविरामका लागि दबाब दिँदै आउनुभएको छ। अब मौसम। हाल देशभरि मनसुनी हावाको प्रभावका साथै भारतको पश्चिम बंगाल आसपास क्षेत्रमा बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर आंशिकदेखि साधारणतया बादल लाग्नेछ। सुदूरपश्चिम प्रदेशको धेरै स्थानमा तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा तथा मध्य प्रदेशको थोरै स्थानमा गड्याङगुडुङ र चट्याङसहित थोरै पानी पर्ने सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै तथा गण्डकी प्रदेशको एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। अब।
अमेरिकाको टेक्ससमा गत शुक्रबार आएको बाढीमा पर्ने मर्नेहरूको संख्या 78 पुगेको छ। नदी किनारमा रहेको केर काउन्टी स्थित क्रिस्चियन छात्रा शिविर डुबानमा पर्दा शिविरमा मात्रै 28 बालबालिका सहित 68 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। शिविरमा रहेका 10 जना छात्रा र एक सल्लाहकार गरी 41 जना अझै बेपत्ता रहेकाले मृत्यु हुनेको संख्या बढ्ने निश्चित रहेको अधिकारीहरूले बताएका छन्। र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट गर्ने कार्यक्रम तय गरेपछि गाजामा नयाँ युद्धविराम घोषणा हुन सक्ने भन्दै चौतर्फी आशा बढ्दै गएको छ। 21 महिनाको इजरायल गाजा युद्धपछि इजरायलका प्रधानमन्त्री नेतन्याहु र अमेरिकी राष्ट्रपति ट्रम्प बीच आज वासिङटनमा भेटवार्ता हुने कार्यक्रम छ। भेटवार्ता हुनुअघि अमेरिकी राष्ट्रपति ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै द्वन्द्व अन्त्य गर्ने विषयमा आफू दृढ रहेकाले यस हप्ता नेतन्याहुसँग युद्धविराम सम्झौता हुनेमा विश्वास व्यक्त गर्नुभएको थियो। हाल देशभर मनसुनी हावाको प्रभावका साथै भारतको पश्चिम बंगाल आसपासको क्षेत्रमा बनेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको सेभियामा सम्पन्न सम्मेलनले आर्थिक कूटनीतिका लागि विश्वस्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य प्राप्तिमा थप गति दिन योगदान दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा स्पेनको सेभियामा सम्पन्न संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिताबारे जानकारी गराउनु भएको हो।
प्रधानमन्त्री ओलीले सम्मेलनमा भएको आफ्नो सहभागिताले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च हुनुका साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्र संघको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको बताउनुभयो। प्रधानमन्त्री ओलीले भ्रमणबाट वैदेशिक र राष्ट्रसंघसँगको सम्बन्ध सुदृढ हुनका साथै अति कम विकसित मुलुकको विकासको पक्षमा पैरवी भएको उल्लेख गर्दै विकास वित्त सम्बन्धी अपेक्षा, औपचारिक र अनौपचारिक विकास सहयोगका साथै जलवायु वित्त पनि सहयोगका लागि आह्वान गरिएको बताउनुभयो। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको छानबिन गर्न गठित त्रुटि छानबिन विशेष समितिको सदस्यहरूको नाम टुङ्गो लागेको छ। सभामुख देवराज घिमिरेको सचिवालयका अनुसार विशेष समितिमा नेपाली कांग्रेसबाट जीवन परियार र सुशीला थिङ, नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादीबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहनु भएको छ। सभामुख देवराज घिमिरेलाई आज दलहरूले आफ्नो भागमा परेका सदस्यहरूको नामावली दिएका थिए। सभामुख देवराज घिमिरे सहित विभिन्न दलका प्रमुख सचेतकहरूबीच गत शनिबार भएको बैठकमा विशेष समिति गठन गर्ने सहमति भएको थियो। समितिलाई छानबिन तथा अध्ययनका लागि 21 दिनको समय दिइनेछ। संसदीय सुनुवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश र न्याय परिषदको सदस्यको सुनुवाई अनुमोदन गरेको छ। समितिको आजको बैठकले न्यायाधीशमा प्रस्तावित वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापाको नाम अनुमोदन गरेको समितिका सहसचिव निर्मला देवी लामिछाने वस्तीले जानकारी दिनुभयो। समितिले न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम पनि अनुमोदन गरेको छ। प्रस्तावित न्यायाधीश र सदस्यको अवधारणा र सोच तथा प्राप्त उजुरीमाथि छलफल गरी समितिले सर्वसम्मत रूपमा उहाँहरूको नाम अनुमोदन गरेको हो। मनसुनजन्य विपदमा काभ्रे पलाञ्चोकको 13 स्थानीय तहमा 395 बस्ती उच्च जोखिममा रहेको पाइएको छ। स्थानीय स्तरबाट जिल्ला स्थित विपद व्यवस्थापन समितिलाई प्राप्त प्रतिवेदनमा ती बस्तीका 6375 घर परिवार उच्च जोखिममा रहेको उल्लेख छ। समितिका अनुसार ती बस्तीको वरिपरिका परिवारका 23,045 नागरिक मनसुनजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन गरिएको छ। प्रमुख जिल्ला अधिकारी उमेश ढकालका अनुसार काभ्रे पलाञ्चोकका 13वटै स्थानीय तहमा बाढी पहिरोको उच्च जोखिम देखिएको छ। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णयप्रति गम्भीर असहमति जनाउँदै नेपाल चिकित्सक संघले आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका छन्। देशकै जेठो वीर अस्पतालमा अहिले फलोअपका बिरामीहरू बाहेक अरूले सेवा लिन सकेका छैनन्। आकस्मिक र अत्यावश्यक सेवा बाहेकको सेवा दिन नसकेको अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले जानकारी दिनुभयो। अमेरिकाको टेक्सासमा गत शुक्रबार आएको बाढीमा परी मर्नेको संख्या 78 पुगेको छ। नदी किनारमा रहेको केर काउन्टी स्थित क्रिस्चियन छात्रा शिविर डुबानमा पर्दा शिविरमा मात्रै 28 बालबालिका सहित 68 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। शिविरमा रहेका 10 जना छात्रा र एक सल्लाहकार गरी 41 जना अझै बेपत्ता रहेकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने निश्चित रहेको अधिकारीले बताएका छन्। र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट गर्ने कार्यक्रम तय गरेपछि गाजामा नयाँ युद्धविराम घोषणा हुन सक्ने भन्दै चौतर्फी आशा बढ्दै गएको छ। 21 महिनाको इजरायल गाजा युद्धपछि इजरायलका प्रधानमन्त्री नेतन्याहु र अमेरिकी राष्ट्रपति ट्रम्प बीच आज वासिङटनमा भेटवार्ता हुने कार्यक्रम छ। भेटवार्ता हुनुअघि अमेरिकी राष्ट्रपति ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै द्वन्द्व अन्त्य गर्ने विषयमा आफू दृढ रहेकाले यस हप्ता नेतन्याहुसँग युद्धविरामको सम्झौता हुनेमा विश्वास व्यक्त गर्नुभएको थियो।
अब समाचारको अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। राष्ट्रिय सडक सञ्जालमा आफ्नो जिल्ला जोडिएपछि हुम्लावासी खुसी, पर्यटन प्रवर्धन भई समृद्धि आउने आशा। सर्वोच्च अदालतका 3 जना प्रस्तावित न्यायाधीशहरू संसदीय सुनवाईबाट अनुमोदित र अमेरिकाको टेक्ससमा बाढीमा परी मर्नेको संख्या 78, 41 अझै बेपत्ता।